तपाईं को हुनुहुन्छ होइन, तर कसको हुनुहुन्छ। जय मसीह। आज मंगलबार अक्टोबर 16 तारिक असोज 30 गते। आजको वचनको खण्ड रहेको छ प्रस्थान 3:11 पद, जसमा लेखिएको छ, म को हुँ र म फारोकहाँ जाऊँ? परमेश्वरले मोशालाई उहाँले उनलाई प्रयोग गरेर इस्राएलीहरूलाई दासत्वबाट छुटकारा दिनुहुने थियो भन्नुहुँदा उहाँहरू बीचको सम्वाद यस्तो थियो, यसकारण अब जा, म तँलाई फारोकहाँ पठाउनेछु र तैँले मेरो प्रजा इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्। तर मोशाले परमेश्वरलाई भने, म को हुँ र म फारोकहाँ जाऊँ र इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याऊँ? अनि उहाँले भन्नुभयो, म तेरो साथमा हुनेछु। मोशाले आफ्नो डर र असुरक्षाको भावलाई एउटै प्रश्नमा समेटे, म को हुँ र? यो गलत प्रश्न हो। यो तपाईं को होइन, तर कसको हुनुहुन्छ भन्ने कुरा हो। त्यस दिन परमेश्वरले मोशालाई आफ्नो नाम म हुँ भनी प्रकट गर्नुभयो। उहाँको नाम प्रत्येक समस्याको समाधान हो अनि प्रत्येक प्रश्नको उत्तर हो। उहाँको नामले हरेक डरलाई शान्त पार्छ, हरेक प्रार्थनालाई छाप लगाउँछ अनि हरेक युद्ध जित्छ। उहाँको नाममा स्वर्गदूतहरूले घुँडा टेक्छन् र दुष्ट आत्माहरू थरथर काँप्छन्। उहाँको नाममा हाम्रो पाप हटाइन्छन् र हाम्रो अधिकार स्थापित हुन्छ। तपाईं को हुनुहुन्छ भन्ने कुरा पूर्ण रूपमा असान्दर्भिक छ। परमेश्वरले हाम्रो कारण हामीलाई प्रयोग गर्नुहुन्न, तर हामीमा कमजोरी हुँदाहुँदै पनि प्रयोग गर्नुहुन्छ। तपाईले दशांश नदिँदैमा स्वर्ग टाट पल्टिने होइन। तपाईले आफ्नो सम्पत्ति अनियन्त्रित लगानी गर्दैमा परमेश्वरको राज्य कमजोर बन्ने छैन। तर यो युग समाप्त भएपछि मात्रै हामीलाई ती कारण प्रकट गरिने भए तापनि परमेश्वरले हामी जस्तै साधारण मानिसहरू मार्फत आफ्ना अभिप्रायहरू पूरा गर्न चाहनुहुन्छ। के असफल भइएला भनी तपाईं विश्वासमा कदम चाल्न डराउनु भएको छ? के परिस्थिति तपाईको लागि असम्भव देखिन्छ? उहाँको लागि त त्यो असम्भव छैन। उहाँमा भरोसा राख्नुहोस्, उहाँको प्रतिज्ञामा खडा हुनुहोस्, म तेरो साथमा हुनेछु अनि अघि बढ्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।